ओके, क्वेसन नम्बर 9 छ। नम्बर 9 गर्नुहोस् भनेको थिएँ, ल हेर्नुहोस् है त, आफ्नो चेक गर्नु होला एन्सरहरू के कतिको मिल्छ। Consider the following information about the risky portfolio that you manage and a risk-free assets दिएको छ। ARP 11, sigma P 15%, RF 5% भनेर दिएको छ। यसलाई चाहिँ सुरुमा कपी गरिहालौँ है त, here given भनेर लेखिहालौँ। अनि कुराहरूलाई सबै लेख्दै जाउँ। Solution here given, solution here given के के छ दिएको कुराहरू हामीलाई? Expected return of the risky portfolio ARP बराबर कति छ? 11% दिएको रहेछ। त्यस्तै
Sigma P standard deviation 15%.
Deviation of the risky portfolio दिएको छ सिग्मा पी बराबर 15%। त्यस्तै गरेर रिस्क फ्री रेट आरएफ बराबर दिएको छ 5% हामीहरूलाई क्वेसनले दिएको छ है त। सिधै केही घुमाएको छैन, सिधै क्वेसनले दिएको छ। र क्वेसनले सोध्छ, के सोध्छ भन्दाखेरि चाहिँ further suppose that an investor Miss Lata Acharya, एकजना इन्भेस्टर हुनुहुँदो रहेछ, मिस लता आचार्य भन्ने इन्भेस्टर हुनुहुँदो रहेछ है। उहाँको चाहिँ wanted to invest a proportion of her total investment budget in your risky fund to provide the expected return and the overall. Okay, miss लताले चाहिँ के गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि लगानी गर्न खोज्दै हुनुहुन्छ र लगानी गर्ने क्रममा चाहिँ उहाँले एक्सपेक्टेड रिटर्न कति राख्नु भएको छ? Overall portfolio equals to 8% भन्नुभएको छ होइन। यो भनेको एक्सपेक्टेड उहाँको रिटर्न है त, expected return of complete
portfolio
portfolio है, पोर्टफोलियो उहाँको चाहिँ एआरसी बराबर कति खोज्दै हुनुहुन्छ त? 8% खोज्दै हुनुहुन्छ। एक्सपेक्टेड रिटर्न कति छ? 11% चलिरहेको छ, स्ट्यान्डर्ड डेभिएसन यति छ, रिस्क फ्री यति छ भनेपछि कम्प्लिट पोर्टफोलियो सोधिरहेको छ भनेपछि के हुन्छ होला? इआरसीको फर्मुला के हो हामीहरूको? इआरसी बराबर RF plus Y ERP minus RF होइन त? हो नि।
हजुर, हो।
8% खोज्दै हुनुहुन्छ। ओके, ठिक छ। हाम्रो रिटर्न कति छ? रिस्क फ्री रेट 5% छ, वाइ हामीलाई थाहा छैन। यो 11 माइनस 5 लाई सल्भ गरौँ। 8 माइनस 5 भइहाल्यो यता जाँदाखेरि इक्वल टु यो कति हुन्छ? 6 वाइ होला। There four why बराबर 5 6 7 8 3 बाई 6 भनेको 0.50 or which is 15%, 50% होइन? यही हो त, यही हो।
हो सर।
त्यसो हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ therefore Miss Lata must allocate कति त? 50% of her total investment in केसमा त, केमा लगानी गर्नु पर्यो? In risky portfolio and rest 50% in risk free assets to get expected return of कति पर्सेन्ट छ त? 8% होइन। 8% रिटर्न पाउनुको लागि चाहिँ उसले दुइटैतिर लगानी गरेको हुनुपर्छ भन्ने कुरा हो। यति नै हो, केही छैन, सिम्पल थियो कुरा, केही पनि थिएन।
यो मिस लताको साइडबाट चाहिँ क्वेसन हामीलाई सोधेको छ। त्यस्तै यतिले मात्रै एमा यो सोधेको थियो भनेपछि what will be the standard deviation of the rate of return on her portfolio भनेर सोधिरहेको छ। यति मात्रै गरेर पुगेन, यो सँगसँगै हामीहरूलाई चाहिँ के पनि निकाल्नु पर्ने रहेछ त, यो साइडमा गरिदिन्छु है त। यसको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने रहेछ। स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई के छ र गाह्रो छ र? कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ कि सकिँदैन? Which is equal to Y into sigma P हो। अब वाइ हामीले निकालिसकेको छौँ 50%, that is 0.50, र सिग्मा पी क्वेसनले हामीहरूलाई दिएकै छ। कति दिएको छ भन्नुहोस् त, कति दिएको छ स्ट्यान्डर्ड डेभिएसन?
15%।
15% दिएको छ भनेपछि कति आउँछ यो? 15% हाफ भनेको 0.50,
45, 75।
स्ट्यान्डर्ड डेभिएसन 7.5। यो एकदमै इजी क्वेसन थियो, त्यसैले तपाईँलाई मैले एसाइनमेन्टको रूपमा दिएको थिएँ। गर्नुभयो नि यति त होइन? ल त्यसो हो भने चाहिँ अगाडि बढौँ। अब सीमा जाउँ। सीमा के सोध्छ क्वेसनले हामीहरूलाई चाहिँ, suppose the another investor mister Gyan Ratna Bajracharya छ, मिस्टर ज्ञान है, सीमा चाहिँ मिस्टर ज्ञानजी हुनुहुन्छ, ज्ञान रत्न बज्राचार्य हुनुहुन्छ। ल ठिक छ, पुरै परेन, ज्ञानजी हुनुहुन्छ। Want the highest return possible subject to the constraint that you limit his standard deviation to be no more than 12%. Okay, उसले सकेसम्म चाहिँ धेरै लगानी गर्न खोज्छ होइन, रिस्कीमा लगानी गर्न खोज्छ, हाइएस्ट पोसिबल भनिरहेको छ, तर उसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कतिभन्दा बढी हुनु भएन त, 12 भन्दा बढी हुनु भएन, अथवा सिग्मा सी चाहिँ कति हुनु भएन, 12 भन्दा बढी हुनु भएन भने 12सम्म जान पाइयो, 12सम्म जान पाइयो नि होइन, 12सम्म जान पाइयो। र कम्प्लिट पोर्टफोलियोको हामीलाई फर्मुला थाहा छ, के छ भन्नुहोस् त, why into sigma P हो, र सिग्मा सी बराबर कति हाम्रो 12 चाहिएको छ, why into sigma P हाम्रो कति छ 15 छ भनेपछि देयरफोर why बराबर 12 बाई 15 गर्नुहोस्, कति आउँछ यो 0.80 अथवा 80%। अघि जस्तै डिसिजन लेखिदिनुहोस्, डिसिजन लेखिदिनुहोस्, माथि जे जसरी डिसिजन लेख्नुभएको थियो मिस्टर लता भने, मिस लता भनेर लेख्नुभएको थियो, त्यस्तै गरेर मिस्टर ज्ञान सुट, अब ज्ञान बज्र त्यो नाम लेख्दा पनि हुन्छ पुरै, should invest 80% of the total investment budget in the risky portfolio है त। ल त्यस्तै गरेर अर्को कुरा पनि सोध्छ, दुईजना मध्ये चाहिँ को चाहिँ बढी रिस्क एभर्स इन्भेस्टर छ भनेर सोध्छ। हेर्नुहोस् त, मिस्टर ज्ञान र लतामा, लता भर्सेस ज्ञान होइन, मा चाहिँ को चाहिँ बढी रिस्क एभर्स होला, रिस्क एभर्स को होला बढी भन्नुहोस् त? रिस्क नलिने खालको इन्भेस्टर को होला? जसले चाहिँ कम रिस्क गरेको छ त्यही नै रिस्क एभर्स इन्भेस्टर होला होइन?
लता। हजुर। लताले 50% चाहिँ रिस्क पोर्टफोलियोमा हालेको छ, बाकी 50 चाहिँ उसमा राखेको छ। लता
उहाँले 50-50 गर्नुभएको छ भने चाहिँ उहाँले चाहिँ 80% गर्नुभएको छ, किनभने अब त्यो रिजनले गर्दा के हुन्छ भन्दा स्ट्यान्डर्ड डेभिएसन पनि बढेर गयो होइन, रिस्क बढी लिएको देखिन्छ नि त यसमा। Miss Lata is more risk averse investor पनि लेखौँ, investor than Mister Gyan because of the risk calculation pattern होइन, रिस्क क्यालकुलेसन प्याटर्न माथि हेर्ने हो भनेपछि चाहिँ देखिन्छ, जुन हामीले माथिबाट डिस्कस गर्दै आइरहेका छौँ। ल यति थियो यो लास्ट क्लासमा मैले तपाईँहरूलाई चाहिँ एज एसाइनमेन्ट दिएको थिएँ, यति गरे पनि पुग्छ, यो सजिलो क्वेसन थियो त्यसैले, र क्वेसन नम्बर 8सँग पनि मिल्थ्यो, त्यसैले मैले यसलाई चाहिँ यहाँ राखेको छु है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा है, क्वेसन नम्बर 10मा, क्वेसन नम्बर 10मा जाउँ।
र क्वेसन नम्बर 10 चाहिँ म कपी गरिहाल्छु, मलाई पछि देखिँदा देखिँदैन त्यही पनि। ल, क्वेसन नम्बर 10 मा के भन्छ भन्दाखेरि सपोज that the expected, अब यस्तै यस्तै खालको क्वेसनहरू छ, एउटा क्वेसनले अर्को क्वेसनलाई चाहिँ हेल्प गरेर आउँछ होइन। Same same nature question solve गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जस कन्सेप्टहरू अझ धेरै क्लियर हुँदै हुँदै जाने कुरा हो। Suppose the expected return on the risky portfolio is 15%, okay. अब यस्तै यस्तै खालको क्वेसनहरू छ। And standard deviation is 22% र रिस्क फ्री रेट is 7%। यो तिनवटा त दिनै पर्ने देखियो होइन। धेरै जस्तो क्वेसनहरूमा के के चाहिने रहेछ त हामीहरूलाई? एक्सपेक्टेड सोलुसनहरू के लेखिहाल्नु होला। Expected return on a risky portfolio ERP बराबर 15%, standard deviation of the risky portfolio sigma P बराबर कति पर्सेन्ट? 22% र रिस्क फ्री रेट RF बराबर कति पर्सेन्ट त? 7%। यो क्वेसनले दिएको कुरा है त, तिनवटा क्वेसनले दिएको छ। अब म एमा जान्छु। एमा सोध्छ if you invest 50% of your wealth in the risky portfolio, Y बराबर 50% छ and the rest in the risk free rate, what are the expected return and standard deviation of the overall portfolio? हेर्नुहोस् त, अघि गरेको जस्तै ठ्याक्कै परेर अघि जे थियो क्वेसनले सोधेको त्यही नै छ। सर्टकटमा लेखेँ मैले, ठिकै छ, पुरै लेखिदिन्छु। Expected return of the complete portfolio ERC होला नि होइन। ERC बराबर के हो फर्मुला भन्नुहोस् त? RF plus Y bracket ERP minus RF गर्दा हुन्छ। RF कति छ? 7% प्लस Y बराबर 0.50, 15 माइनस 7 गर्दा कति आउँछ? सोल्युसन गर्नुहोस् त। 7% plus 0.50, 15 minus 7 11% आउँछ।
11%।
यो एकदम क्वाइट इजी थियो। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन है त, दुईवटा कुरा सोधेको छ, एउटा रिटर्न सोधेको छ, एउटा स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। Standard deviation of the complete portfolio sigma C बराबर, सिग्मा सीको फर्मुला के हो भन्नुहोस् त? Y into sigma P हो।
Sigma P.
अब वाइ कति छ हामीहरू? 0.50 छ। सिग्मा पी कति छ? अनि 2% छ, यसको आधा भनेको ठ्याक्कै 11 होला, 11%। यसरी चाहिँ क्वेसन नम्बर ए चाहिँ हामीहरूले सल्भ गर्न सक्यौँ है त। क्वेसन नम्बर ए सल्भ गऱ्यौँ। त्यस्तै गरेर क्वेसन नम्बर बी हेरौँ। अब धेरै माथि गयो क्या। ल, क्वेसन नम्बर बी हेरौँ। क्वेसन नम्बर बीमा के सोध्छ? What is the slope of capital allocation line भनेर सोध्छ। अब क्यापिटल एलोकेसन लाइन पनि त हामीलाई निकाल्न आउँछ नि होइन। योभन्दा अगाडि क्वेसनमा पनि हामीले सल्भ गरिसकेको छौँ। बीमा हामीलाई सोध्छ what is the slope of capital allocation line सोध्छ। The slope of capital allocation line CAL बराबर, क्यापिटल एलोकेसन लाइन बराबर के हुन्छ? ERP minus RF by sigma P. Value राखिदिनुहोस्। 15 माइनस 7 बाई कति छ? 22 होइन, 22 कति आउँछ निकाल्नुहोस् यो। 8 बाई 22 गर्नुहोस् त कति आउँछ?
0.3636।
0.3636। यो त ए र बी त एकदमै सजिलो भइहाल्यो है। ए र बी त एकदमै सजिलो भयो, किन भनेपछि यो यस्तो खालको क्वेसनहरू हामीले प्र्याक्टिस गर्दै गर्दै आइरहेको छौँ। ल, घुमाएको पनि छैन, केही पनि कुरा घुमाएको पनि छैन, सिधै नर्मली फर्मुला राख्ने एन्सर निकाल्ने मात्रै क्वेसन हो यो चाहिँ। त्यस्तै गरेर सीमा सोध्छ हामीहरूलाई, सीमा सोध्छ र सीको कुरालाई म कपी गरिदिन्छु यहाँ, अलिकति तपाईँहरूलाई पनि पढ्न सजिलो होस्। सीको कुरा कपी गरेर यहीँ राखिदिन्छु मैले। ल, अब हेरौँ है त, सीमा के सोध्छ? Suppose your investment budget is rupees 3 lakh and you borrow additional 1,20,000 at the 7% to invest the total available fund to the risky portfolio. What are the expected return and the standard deviation of this leveraged portfolio? Is the slope of CAL same or different? Why? Okay, यो क्वेसनमा के दिइरहेको छ भन्दाखेरि हाम्रो बजेट, इन्भेस्टमेन्ट बजेट कति छ, हामीसँग पैसा कति छ भन्न खोजेको। ओके, हामीसँग 3 लाख रुपियाँ रहेछ। ओके, हामीसँग कति छ? 3 लाख रुपियाँ छ र सँगसँगै हामीले के गर्छौँ? बरो गर्छौँ, मार्केटबाट बरो गर्छौँ। कतिमा? एट the rate कति पर्सेन्टमा त? 7%मा के गर्छौँ? बरो गर्छौँ। कति बरो गर्छौँ त? 1,20,000 बरो गर्छौँ। टोटल इन्भेस्टमेन्ट कति भयो हामीहरूको? टोटल इन्भेस्टमेन्ट अब गर्नलाई हामीसँग total investment fund, total investment available fund कति छ हामीसँग त? टोटल इन्भेस्टमेन्ट एभाइलेबल फन्ड कति छ हामीसँग? एभाइलेबल फन्ड छ हामीसँग 4,20,000 बराबरको हामीसँग इन्भेस्टमेन्ट रहेछ। ल, अब यसरी चाहिँ हामीहरूले बरो गर्दाखेरि चाहिँ खास हामीहरूले चाहिँ हामीसँग एक्चुअलमा कति पैसा छ भन्ने कुरा चाहिँ हामीसँग एक्चुअलमा पैसा भएको छ, हाम्रो टोटल इन्भेस्टमेन्ट भनेको चाहिँ 3 लाख रुपियाँ हो। तर हामीले के गरिरहेको छौँ? बरो गरेर पनि लगानी गरिरहेको छौँ। केमा लगानी गरिरहेको छौँ त? हामीहरूले रिस्की एसेटमा लगानी गरिरहेको छौँ। भनेपछि यसको वाइ निकाल्नु पर्यो। वाइ बराबर, अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ पहिला पहिला हामीले वाइ कसरी निकाल्थ्यौँ त्यो बुझौँ, त्यसपछि यसलाई हिसाब गरौँ। हामीसँग 100 रुपियाँ छ भनेपछि 100 रुपियाँ हामीले के गर्थ्यौँ? स्टक एमा लगानी गर्थ्यौँ र स्टक बीमा लगानी गर्थ्यौँ। भनेपछि स्टक एमा 60% लगानी 60 रुपिस लगानी गऱ्यौँ, स्टक बीमा 40 रुपिस लगानी गऱ्यो भनेपछि वेट कसरी आउँथ्यो त? वेट अथवा वाइ कसरी आउँथ्यो त? 60/100 गर्थ्यौँ होइन, अनि 0.60 हुन्थ्यो। अनि यसको लागि चाहिँ कति हुन्थ्यो? 40/100 गर्थ्यौँ अनि कति हुन्थ्यो त? 0.40 एन्सर आउँथ्यो। यहाँ जुन हामीले जहिले पनि डिभाइड गर्ने जुन भ्यालु, टोटल भ्यालु छ, यो भ्यालु चाहिँ जहिले हामीसँग भएको पैसा हो कि 100 रुपियाँ। तर यहाँ के सिनारी कस्तो आयो भन्दाखेरि चाहिँ अब उधारो लिएर पनि लगानी गर्ने गर्दाखेरि चाहिँ उधारो लिएर लगानी गर्ने त हामी पछि तिर्नुपर्ने हो भन्दाखेरि चाहिँ हामीसँग भएको एक्चुअल टोटल फन्ड भनेको कति हो? 3 लाख मात्रै हो। त्यसैले वाइ बराबर जहिले पनि के हुन्छ, हामीहरूले लगानी गर्ने एमाउन्ट, यो त हामीले लगानी गर्ने एमाउन्ट हो नि, लगानी गर्ने एमाउन्ट भए हामीसँग भएको पैसा, लगानी गर्ने एमाउन्ट भए हामीसँग भएको पैसा, लगानी गर्ने एमाउन्ट भए हामीसँग भएको पैसा, लगानी गर्ने एमाउन्ट बाई हामीसँग भएको पैसा, होइन त? यसरी है त। बरोको केसमा यस्तो आउँछ। बरो गर्दाखेरि चाहिँ के हुन्छ, हामीहरूको वाइको भ्यालु चाहिँ 1 भन्दा टोटलमा त मैले जहिले के भनिरहेको छु भन्दाखेरि 1 हुनुपर्छ टोटलमा, तर बोरो गऱ्यो भनेपछि चाहिँ सिनेरी चेन्ज हुन्छ, हामीसँग टोटलमा भएको पैसाभन्दा बढी पैसा भइदिन्छ र एन्सर पनि हाम्रो के आउँछ? 1 भन्दा बढी आउँछ। कति आउँछ निकाल्नुहोस्?
1.4 आउँछ।
1.4। ओके, बुझिन्छ नि यो केस बुझिन्छ नि? अहिलेसम्म हामीले के गरिरहेको थियौँ? हामीसँग भएको पैसाबाट के गरिरहेको थियौँ? लगानी गरिरहेको थियौँ। तर यो केसमा के छ? हामीसँग भएको पैसा प्लस मार्केटबाट उधारो लिएको पैसाको के गर्छौँ? लगानी गर्छौँ र जहिले पनि डिभाइड गर्दाखेरि हामीसँग भएको पैसा, हामीसँग पकेटमा भएको पैसा अथवा इक्विटीले के गर्छौँ? डिभाइड गर्छौँ। ल, यति मात्रै बुझाउनु थियो केस चाहिँ। अब मलाई लाग्दैन अब यो केस यति बुझ्नु हो भनेपछि अब चाहिँ यो केस चाहिँ अब वाइ आइसकेपछि चाहिँ यो केस नर्मल केस भइसक्यो, यति मात्रै होला जस्तो लाग्छ मलाई। What are the okay, अब यसपछि चाहिँ हामीले निकाल्नु पर्नेछ, त्यही कुरा निकाल्नु पर्नेछ। सुरुमा के निकाल्नु पर्नेछ? Expected return of the complete portfolio ERC निकाल्नु पर्ला। ERC को फर्मुला के हो? RF plus Y ERP minus RF into, sorry अगाडि गरिसकेको छु। RF कति छ हामीहरूको? RF change छ? छैन, 7% नै हुने भयो। अब वाइ चाहिँ कति हुने भयो? 1.40 हुने भयो, किनभने चाहिँ मार्केटबाट लगानी एडिसनल पैसा लिएर लगानी गरिरहेको छ। RP 15 छ, यो 7 कति आउँछ यो निकाल्नुहोस्।
18.2।
18.20% आयो। त्यस्तै गरेर Standard deviation of the complete portfolio sigma P बराबर कति हुन्छ? Y into, sorry, sigma C बराबर कति हुन्छ? Y into sigma P हुन्छ। अब यो आइसक्यो 1.40। अब रिस्क पनि त्यही हिसाबले हाई हुँदै जाने भयो होइन। सिग्मा पी कति छ? 22 थियो हामीहरूको, which is कति आउँछ निकाल्नुहोस्। रिस्क पनि बढेर गयो।
30.8।
30.8 percentage. Okay, यसरी हेर्नुहोस् त। र यो सँगसँगै केही हामीहरूलाई चाहिँ थ्योरिटिकल पार्टमाबाट पनि सोधेको छ, हामीहरूलाई थ्योरिटिकल पार्टबाट पनि कुरा सोधेको छ होइन। What are the expected return and standard deviation of this leverage portfolio? Leverage भन्ने शब्द त प्राय हामीले चाहिँ कहाँ युज गर्छौँ भन्दाखेरि चाहिँ यो डेप्ट लिएको बेलामा चाहिँ हामीले युज गर्छौँ। र यसले चाहिँ जस्तै तपाईँलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ भोलिको दिनमा मसँग पैसा आउनेवाला छ र भने तपाईँलाई त्यति कन्फिडेन्ट छ भने चाहिँ तपाईँले लोन लिएर काम गर्दाखेरि तपाईँलाई एक रुपियाँ पनि पैसा पर्दैन होइन, इन्ट्रेस्ट बाहेक पैसा पर्दैन। तर तपाईँले पकेटबाट हाल्नु पर्दाखेरि त्यही काम गर्दाखेरि चाहिँ लाखौँ रुपियाँ पर्न सक्छ। भनिसकेपछि त्यो एक खालको चाहिँ बेनिफिट चाहिँ अथवा लिभरेज चाहिँ हामीहरूलाई चाहिँ डेप्ट युज गर्दाखेरि मिल्ने हो। त्यसैले चाहिँ डेप्टको जहाँ कुरा आउँछ त्यहाँ लिभरेजको कुराहरू पनि आउँछ है त। लिभरेज भन्ने शब्द चाहिँ हामीले युज गर्छौँ। र अर्को छ is the slope of CAL same or different why भनेर सोधिरहेको छ। अब क्यापिटल एलोकेसन लाइनको चाहिँ यो डिफ्रेन्ट आउँछ कि सेम आउँछ भनेर सोधिरहेको छ। यसको लागि त सुरुमा त निकालेर हेरिहालौँ होइन, आउँछ सेम आउँछ कि डिफ्रेन्ट आउँछ भन्ने कुरा त स्लोप निकाल्नु पर्ने होला, स्लोप निकाल्नु पर्ने होला होइन। डिफ्रेन्ट आउँछ कि आउँछ त्यसपछि बल्ल थाहा हुन्छ, त्यो सोधेको छैन। तर डिफ्रेन्ट आउँछ कि आउन्न भन्ने थाहा पाउनुको लागि त सुरुमा त स्लोप कति छ भन्ने थाहा पाउनु पऱ्यो नि होइन र। Slope of capital allocation line S बराबर के छ हाम्रो फर्मुला। अब यो पार्टिकुलर केसको लागि चाहिँ हेरौँ कति आएको थियो। सी बराबर 18.20 minus 7 by 30.80 कति आउँछ भन्नुहोस्। मलाई लाग्छ अघि कति आएको थियो 0.3636 आएको थियो, यति नै आउनुपर्छ। ल आछ, यति आछ, चेक गरिहाल्नुहोस् त।
आएको छ सर।
आएको छ। ल त्यसो डिसिजन लेख्नुहोस्। सेम भयो होइन। अब माथिको क्यापिटल एलोकेसन लाइन र किन यस्तो भएको होला, सेम किन आयो होला, यत्रो यत्रो कुरा चेन्ज गर्दाखेरि पनि सेम किन आयो? यो हामीले अस्ति हिजो क्लासमा पनि डिस्कसन गरेको थियौँ। किन सेम आउँछ? मैले के भनेको थिएँ, जबसम्म हामीहरूको रिस्क फ्री रेट चाहिँ अप एन्ड डाउन हुँदा तबसम्म चाहिँ यो कुरा आउँदैन है त। Because not been increased र अर्को रिस्क प्रिमियम रिस्क प्रिमियम पनि चेन्ज छैन, रिस्क प्रिमियम पनि चेन्ज छैन र अर्को रिस्क फ्री रेट पनि चेन्ज छैन भनेपछि अब जतिसुकै जे गऱ्यो भने पनि अरू कुरा चेन्ज गरेर खासै फरक पर्दैन। स्लोप चाहिँ के आउँछ, सेम नै आउँछ। स्लोपको कुनै यो पोइन्ट होला कुनै यो पोइन्ट होला, जोड्दाखेरि त एउटै स्लोपबाट हिँडेको पोइन्ट भएकोले गर्दाखेरि चाहिँ यसमा चेन्ज आएन। ल अब चेन्जवाला पनि हेरौँ, अलिकति चेन्ज गरेर हेरौँ। अब त्यस्तै गरेर डीमा what will be the slope of CAL if, हेर्नुहोस् है अब अघि चेन्ज मैले यो रिस्क फ्री रेट चाहिँ, risk free rate of borrowing चाहिँ सेम हुनुपर्छ। Risk free rate of borrowing कति छ, 7बाट बढेर कति भयो त हामीहरूको 9 पुग्यो। अब के हुन्छ त, अब के हुन्छ त, Risk free rate of borrowing 7को ठाउँमा कति राख्नुहोस् भन्छ, अब 9 राख्नुहोस् भन्छ। 9 राखेर गर्दाखेरि त अभियसली चेन्ज आइहाल्छ। अब क्यापिटल एलोकेसन लाइन एस बराबर ERP minus RF by sigma P. 15 minus 7 by 22 थियो। अब सेभेनको ठाउँमा कति राख्नुहोस् भन्छ भन्दाखेरि चाहिँ 9 राख्नुहोस् भन्छ। हेर्नुहोस् है, यसलाई भन्छौँ हामीले रिस्क प्रिमियम भन्छौँ। यसलाई के भन्छौँ? Risk premium. हेर्नुहोस् त, यो इआरपी माइनस आरएफलाई के भन्छौँ? रिस्क प्रिमियम भन्छौँ। Risk free rate of borrowing has not been change and risk premium unchanged. एउटै यसले गर्दाखेरि यो चेन्ज हुने हो होइन, त्यसले गर्दाखेरि चाहिँ अब कति एन्सर आउँछ? अब चाहिँ चेन्ज आउँछ।
0.2727.
0.2727 आउँछ। अब यहाँ के भएको छ? इन्क्रिज भएको, स्लोप इन्क्रिज भएको छ कि स्लोप डिक्रिज भएको छ? स्लोप के भएको छ?
डिक्रिज।
डिक्रिज।
त्यसो भए के एउटा के थपाउनु जरुरी छ भन्दाखेरि चाहिँ हामीहरूको आरएफ इन्क्रिज भएसँगै स्लोप के हुँदो रहेछ? डिक्रिज हुँदो रहेछ होइन?
सर, त्यो तल सिग्मा सी कि सिग्मा पी नै हुने हो?
यस्तो छ, सिग्मा सी र सिग्मा पीले खासै फरक पर्दैन। हेर्नुहोस् है, तपाईँले त्यो माथि पनि सिग्मा, यहाँ त अब सिग्मा पी नै राख्नुपर्ने थियो, माथि यहाँ सिग्मा सी नै राख्नुपर्ने थियो, पी छैन होइन। तर नर्मल केसमा तपाईँले सिग्मा सी राखेर गर्नुहोस्, सिग्मा पी राखेर गर्नुहोस्, माथि त हाम्रो अप्सन छ नि त, सी राखेर गर्नु पनि अप्सन छ, पी राखेर गर्ने पनि अप्सन छ होइन। जुनसुकै जे राखेर गर्दाखेरि पनि एन्सर आउने भनेको एउटै कुरा हो। अब बीमा हामीले सी किन राखेर गऱ्यौँ भन्दाखेरि चाहिँ सीमै एन्सर हामीलाई सीमै सोधेको छ होइन, सी नि कति हुन्छ भनेर सोधेको छ। तर माथि दिएको केसमा चाहिँ सी राख्दा पनि भयो अथवा पी राख्दा पनि भयो, एन्सर आउने भनेको स्लोपको विभिन्न यस्तो के तपाईँले बनाउने क्यापिटल एलोकेसन लाइन जुन छ, क्यापिटल एलोकेसन लाइन जुन छ, यो रिस्क फ्री रेट माथि भएर जाने हो। तपाईँले यहाँ बनाउनुहोस् कि यहाँ बनाउनुहोस् कि यहाँ बनाउनुहोस् कि यो स्ट्यान्डर्ड डेभिएसन पो फरक हो होइन, यहाँ रिटर्न पनि फरक आउँछ र यो लाइनमै टेकेर जाने हो नि त। अनि स्लोप त त्यो लाइनमा टेकेर जाने स्लोप त जहाँसुकै बनायो भने एउटै कुरा हो। तर फरक कतिलाई परिदिन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँबाट नगएर अब तपाईँको रिस्क फ्री रेट यहाँ भयो भने चाहिँ तपाईँ यहाँदेखि बनाउँदाखेरि चाहिँ स्लोप फरक पर्ने हो क्या है।
हुन्छ, बुझेँ।
त्यसमा कन्फ्युजन नहुनुहोस्, सी राख्ने कि पी राख्नेमा कन्फ्युज हुनै पर्दैन। पी राखेर नर्मल केसमा पी राखेर गर्छौँ, कम्प्लिट पोर्टफोलियो दियो भने सी राखेर गर्छौँ। अब एमा हामीले पी राखेर गरेको छौँ, बीमा हामीले सी राखेर गरेको छौँ, एज पर the requirement है त। अब स्लोप के भएको छ भन्दाखेरि चाहिँ जसरी हामीहरूको रिस्क फ्री रेट बढ्यो त्यसरी हामीहरूको चाहिँ स्लोप के भइरहेको छ, स्लोप के भइरहेको छ, घट्छ। र यसरी चाहिँ रिस्क एभर्जन, यो ए भन्ने पनि के हुन्छ, रिस्क फ्याक्टर पनि के हुन्छ, अब मान्छे केतिर एट्र्याक्ट हुन्छ त रिस्क फ्री। जस्तै तपाईँले धेरै राम्रो रेट चाहिँ मार्केटमा पाइराख्नु भएको छ भनेपछि लगानी गर्नुपर्ने त जरुरी छैन नि, रिस्क लिएर लगानी गर्नुपर्ने जरुरी छैन नि होइन। अनि हामीहरूको के हुन्छ त रिस्क एभर्जन चाहिँ हामीले कम कम झन् झन् कम कम के लिन थाल्छौँ त, रिस्क लिन थाल्छौँ। यो चाहिँ हेर्नु होला है त, यति हेर्नु होला, सोधेको यही नै छ। बुझिन्छ यो कन्डिसन बुझिन्छ, यही यसबाटै हामीले प्रुभ गरेको हो। रिस्क फ्री रेट के हुन्छ, रिस्क फ्री रेट बढ्यो भनेपछि भने मार्केटमा ब्याङ्कमै पैसा राख्दाखेरि चाहिँ हामीलाई बढी रिटर्न आउँछ भनेपछि हाम्रो स्लोप क्यापिटल एलोकेसन लाइनको स्लोप के हुन्छ, घटेर जान्छ र मान्छेहरूले चाहिँ रिस्क लिन खोज्दैनन्, सकेसम्म ब्याङ्कमै पैसा राखौँ भन्ने धारणा हुन्छ। यति यो चाहिँ बुझ्नु होला, यति बुझ्नु होला, यति बुझे पुग्छ। ल यो थियो क्वेसन नम्बर 10 थियो। अब अगाडि बढौँ क्वेसन नम्बर 11। फास्ट त भएन नि, फास्ट भइरहेछ?
छैन सर, ठिकै छ।
ल क्वेसन नम्बर 11। क्वेसनले के भन्छ भन्दाखेरि suppose the borrowing rate that your client face is 9% and assume that the NEPSE index भनेको मार्केट भयो, मार्केटको कुरा आयो अब है त, क्यापिटल एलोकेसन लाइन होइन। अब हामीहरूलाई के युज गर्नु पर्ला, मार्केट जहाँ जहाँ मार्केट दिन्छ त्यहाँ त्यहाँ के युज गर्नुपर्छ, अब हामीहरूले क्यापिटल मार्केट लाइन युज गर्नुपर्छ। Risky assets, risk free assets भएको बेलामा क्यापिटल एलोकेसन लाइन युज गर्ने हो र मार्केट जहाँ जहाँ मार्केट दिन्छ त्यहाँ त्यहाँ हामीहरूले नर्मल केसमा चाहिँ के गर्छौँ त क्यापिटल मार्केट लाइन अथवा सिएमएल युज गर्नुपर्छ। यो एकदम बेसिक कुरा भयो है त। एजुम नेप्से इन्डेक्स यति छ 13% and standard deviation 25%, risk free rate 5%. Suppose you form a portfolio comprising of your Investment in NEPSE and the risk free, okay, standard deviation of rupees 15%. Okay, question हेर्नुहोस् त। क्वेसनमा हामीलाई रिस्क फ्री रेट कति दिएको छ? 9% दिएको छ। अब मार्केटको रिटर्न 13% दिएको छ। नेप्से भनेपछि मार्केट भइहाल्यो, त्यसको स्ट्यान्डर्ड डेभिएसन मार्केटको अर्को के दिएछ? स्ट्यान्डर्ड डेभिएसन 25% दिएको छ। त्यस्तै गरेर रिस्क फ्री रेट कति दिएको छ? कति दिएको छ? 5% दिएको छ। Risk free rate of borrowing चाहिँ क्लाइन्टलाई चाहिँ 9% परिरहेछ, तर हाम्रो रिस्क फ्री रेट कति छ? 15%, सरी स्ट्यान्डर्ड डेभिएसन चाहिँ 15%। ल यति हो भनेपछि what is the expected return on your portfolio as per the capital market line? ल निकाल्नुहोस्। यहाँ दिएको कुराहरू सुरुमा लेखौँ है त। 9% expected return of market portfolio ERP हैन ERM बराबर 13%। त्यस्तै गरेर standard deviation of the market portfolio sigma M बराबर कति छ त? 25%। रिस्क फ्री रेट छ हामीहरूको 5%। Standard deviation of the portfolio sigma P छ हामीहरूको 15%। यति दिएको क्वेसनले दिएको, यति कुरा क्वेसनले दिएको छ। अब यसको बेसिसमा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्नेछ, which is what is the expected return on your portfolio as per the capital market line. एमा सोधिरहेको छ हामीहरूलाई expected return of the portfolio. Portfolio as per capital market line. Formula ERP बराबर RF plus ERM minus RF into के हुन्थ्यो, के गर्थ्यौँ हामीले? वाइ गर्थ्यौँ। वाइ गर्ने ठाउँमा के गर्छौँ अब हामीहरूले? Sigma P by sigma M गर्छौँ है त। मार्केटको लागि चाहिँ आरएफ दिएको छ हामीहरूलाई, नर्मल रिस्क फ्री रेट दिएको छ 5% दिएको छ, आरएम दिएको छ हामीहरूलाई 13 माइनस 5 दिएको छ, सिग्मा पी 15 दिएको छ, सिग्मा एम 25 दिएको छ। निकाल्नुहोस्। यो सिम्पल हो, यसमा केही पनि छैन, जस्ट फर्मुला मात्रै छ यसमा चाहिँ। Expected return of the portfolio as per the capital market line. Capital मार्केटलाई हेरेर हामीले क्यालकुलेसन गर्ने भनेपछि फर्मुला के हुन्छ त? ERP equal to RF plus ERM minus RF into sigma P by sigma M. ल गर्नुहोस्, कति आउँछ?
9.8।
हजुर,
9.8।
9.80 percentage. Okay, 9.80 percentage आयो। रिटर्न हाम्रो कति आउँछ? 9.8 आउँछ। र अर्को के सोध्छ? त्यस्तै गरेर अगाडि बढौँ। What is the equilibrium price of the risk and what does it mean भनेर सोधिरहेको छ। खास फर्मुला यसको यस्तो हो है। मैले यसरी लेखेँ भने पनि खास यसरी लेख्दाखेरि चाहिँ मैले अस्ति लेखाउँदाखेरि चाहिँ कसरी लेखाएको थिएँ भन्दाखेरि चाहिँ यसलाई यत्तिकै छोडेर डिभाइडेड बाई सिग्मा एम हो कि, बाहिर राख्दा पनि हुन्छ, भित्र राख्दा पनि हुन्छ। ERP equal to RF plus ERM minus RF into sigma M into sigma P हो।
नर्मली हामीले चाहिँ भित्र भित्र राखे पनि, कहिले बाहिर राखेर पनि गर्छौँ हामीहरूले, खासै फरक पर्दैन, जता राखे पनि नोटेसन राख्न। तर यसरी राख्दाखेरि चाहिँ स्ट्यान्डर्ड फर्म मानिन्छ र यसलाई नै भन्छौँ हामीले इक्विलिब्रियम प्राइस अफ रिस्क भन्छौँ है त। यसलाई नै के भन्छौँ हामीहरूले? इक्विलिब्रियम प्राइस अफ रिस्क भन्छौँ। इक्विलिब्रियम प्राइस अफ रिस्क भन्छौँ। के ERM minus RF into sigma M 13 minus 5 by 25 कति आउँछ? यो निकाल्नुहोस्, कति आउँछ? 13 minus 5 by 25 गर्नुहोस्।
0.32।
0.32 आउँछ। र यसले के कुरा मेजर गर्न खोजेको? 0.32, 0.32 by 1 हो नि त यो भनेको त होइन, बाई 1 हो, केही छैन भने चाहिँ 1 राख्न सकिन्छ। यसले के कुराको जानकारी दिन्छ भन्दाखेरि चाहिँ हामीहरूलाई इक्विलिब्रियम प्राइस अफ रिस्कले चाहिँ फर एडिसनल हामीले चाहिँ एडिसनल हामीहरूले चाहिँ 0.32 एडिसनल भ्यालु अर्न गर्नको लागि चाहिँ हामीले फर एभ्री वान, जस्तै एक रुपियाँको हामीले रिस्क, एक रुपियाँको रिस्क लिनु परिरहेछ कतिको लागि चाहिँ फर एडिसनल हामीले चाहिँ रिस्क फ्री रेटभन्दा चाहिँ 0.32 कमाउनुको लागि चाहिँ एक रुपियाँको हामीले के गरिरहेछौँ? रिस्क लिइरहेको छौँ। यसलाई लेखौँ। The equilibrium price of risk भनेको के हो? Risk 0.32 implies that investor requires additional 0.32 units of risk above, so risk लेख्न आएको छु, return above risk free rate for assuming one additional unit of risk proportion है त। इक्विलिब्रियम प्राइस अफ रिस्क भनेको चाहिँ जस्तै हामीले एक रुपियाँ रिस्क लिइरहेको छौँ भने चाहिँ एक रुपियाँ बराबरको रिस्क लिँदाखेरि चाहिँ बल्ल हामीहरूले चाहिँ कति पाउँछौँ त भन्दाखेरि 0.32 को भन्दा माथि, हाम्रो रिस्कभन्दा, हाम्रो रिस्क फ्री रेटभन्दा माथि चाहिँ कमाउनुको लागि चाहिँ हामीले एक रुपियाँको रिस्क लिनुपर्ने हुन्छ। 0.32 कमाउनुको लागि चाहिँ हामीले एक रुपियाँको रिस्क लिनुपर्ने हुन्छ। के भन्दा माथि छ? 0.32 हाम्रो रिस्क फ्री रेटभन्दा माथिको अर्निङ गर्नुको लागि चाहिँ यो कुरा छ। ल अगाडि बढौँ ल। त्यस्तै गरेर सोध्छ what proportion of your wealth is devoted to the NEPSE in the portfolio भनेर सोधिरहेको छ। अब प्रोपोर्सन सोधिरहेको छ, वाइ सोधिरहेको छ, यो बी है, यो सी, प्रोपोर्सन सोधिरहेको छ। प्रोपोर्सन कसको? नेप्सेको सोधिरहेको छ। अब हामीले लगानी गरेको टोटल कति हो? सिग्मा पी बराबर अब वाइएम इन्टु सिग्मा एम गर्न सक्छौँ, किनभने चाहिँ अहिलेको लागि हाम्रो कम्प्लिट पोर्टफोलियो चाहिँ के छ, हामीहरूको हाम्रो पोर्टफोलियो हो नि त कम्प्लिट होइन। यसमा हामीले कति नेप्सेकोमा लगानी गर्ने भन्ने कुरा हो। भनेपछि हामीहरूको पोर्टफोलियो कति छ हामीहरूको एकचोटि हेरिहाल्नुहोस्। पोर्टफोलियो कति छ हाम्रो? 15% छ। 15 बराबर वाइएम इन्टु सिग्मा एम कति छ? सिग्मा एम छ हामीहरूको 25 छ है त। देयरफोर वाइएम बराबर 15 बाई 25 गर्नुहोस्, कति आउँछ यो? 0.60 आउँछ। अर्थात् 60% चाहिँ हामीले के गर्छौँ? नेप्सेमा लगानी गर्छौँ।
This indicate that this portfolio has 60% of investment in NEPSE and rest on risk-free assets। ल, यति त हो नि हैन। अब अलिकति यहाँनिर झुक्किन सकिने ठाउँ चाहिँ यहाँनिर छ, किनभने सरले हामीले त अहिलेसम्म कस्तो फर्मुला पढाएको थियो भन्दाखेरि सिग्मा सी बराबर हैन, सिग्मा सी बराबर why into sigma P, अथवा यो पनि पी नै हो, खास वाइले हामीले एकदम जेनरल भइसकेकोले गर्दा नलेखेको मात्रै हो। तर यहाँ चाहिँ फर्मुला यस्तो आयो, हेर्नुहोस् है। हामीहरूको जहिले पनि कस्तो हुन्छ भन्दाखेरि रिस्की एसेट्स र रिस्क फ्री एसेट्स मिलेर कम्प्लिट पोर्टफोलियो बन्ने हो। यहाँ चाहिँ हामीहरूको के छ, रिस्कीको मात्रै कुरा गरिरहेको छ, रिस्कीको मात्रै। अब हामीहरूको नेप्सेमा चाहिँ मार्केटको कुरा गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो भयो। अब फर्मुला कसरी बनाउने भन्दाखेरि चाहिँ हाम्रो अहिलेको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि सिग्मा पी भनेको चाहिँ अहिलेको लागि कम्प्लिट जस्तो देखिएको छ र यो भ्यालु राखेर गर्नुपर्ने हुन्छ है त मार्केटको केसमा चाहिँ। अनि बल्ल आइडेन्टिफाई हुन्छ कि ए यसमा त 60% मात्रै लगानी भएको रहेछ, मार्केटको चाहिँ सिग्मा एम चाहिँ 25% हुँदाखेरि हाम्रो त 15% मात्रै छ भनेपछि 10%को रिस्क त छैन भन्दाखेरि चाहिँ रिस्क नभएको एसेटमा लगानी गरेको हो नि त। त्यो 60% मात्रै मार्केटको रिस्क हामीहरूको 25% छ होइन, सिग्मा एम 25% छ, तर हामीले बियर गरेको रिस्क 15% मात्रै छ भनेपछि कहीँ न कहीँ त हामीले रिस्क फ्रीमा पनि लगानी गरेको रहेछौँ भन्ने कुरा थाहा भएको हो नि त। त्यसरी चाहिँ अनि हामीहरूले मार्केटमा कति लगानी गरेको रहेछौँ, 60% लगानी गरेको रहेछौँ भन्ने कुरा थाहा भएको हो, यसरी थाहा पाएको है त। अब लास्टमा if you बोरिङवाला कन्सेप्ट, अब बोरो गर्नेवालामा चाहिँ, बोरो गर्नेवालामा कुरामा चाहिँ अब बोरोवाला चाहिँ हामीले के युज गर्नुपर्छ, यो क्लाइन्टको स्पेसल क्लाइन्टको लागि होला होइन, नाम लेखेको भए सजिलो हुन्थ्यो। यो क्लाइन्टको लागि चाहिँ बोरो गरिरहेको छ भन्ने कुरा आएको छ। बोरो गर्दाखेरि चाहिँ रेट डिफ्रेन्ट हुनसक्छ, सेम पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। If you borrow the additional 50% of the money, okay ठिक छ। हामीले के गरिरहेको छौँ, 50% चाहिँ एडिसनल गरिरहेको छौँ भनेपछि हेर्नुहोस् है, हामीले 50% चाहिँ मार्केटबाट लिइरहेको छौँ भनेपछि हाम्रो वाइ बराबर कति हुन्छ होला, हाम्रो वाइ कति हुन्छ होला भन्नुहोस् त। टोटलमा हामीहरूको चाहिँ कति हुन्छ, 1 हुन्छ। तर अब त्यसमा 50% एडिसनल हामीले बरो गऱ्यो भने चाहिँ कति हुन्छ हाम्रो वाइ, 0.50 हुन्छ। टोटलमा 100% हो, त्यसमा 50% एडिसनल हामीले के गर्यौँ, बरो गऱ्यो भने चाहिँ कति हुन्छ, 150, that is 1.50। एउटा यो बुझ्नु जरुरी छ। त्यसो भयो भनेपछि इआरपी गर्छु मैले, मार्केटसँग सम्बन्धित छ भने इआरपी राख्छु। अब आरएफ यो dash plus Y dash ERM minus RF dash, बुझिन्छ नि क्यापिटल मार्केट लाइनको लागि। किन यो बरोवाला केस भएकोले आरएफ नभएर आरएफ 7 थियो, 7को ठाउँमा 9 राख्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले ड्यास युज गरेँ। वाइ हाम्रो टोटलमा कति हुन्छ, 100 हुन्छ, तर यसमा एडिसनल बरो गरेको केसमा के हुन्छ, 1 भन्दा पनि के हुन्छ, ठुलो हुनसक्छ, that is 1.50। ERM कति छ हामीहरूको, इआरएम कति छ, 13 छ, माइनस 9 गर्नुहोस्, कति आउँछ यो निकाल्नुहोस् त, निकाल्नुहोस् कति आउँछ, 9 प्लस 1.5 ब्राकेटमा 13 माइनस 9 गर्नुहोस्, 4 इन्टु 1.5 गर्नु, कति आउँछ,
15। 15।
15 आउँछ, 15 है त, यो 15 आउँछ। त्यस्तै गरेर यसको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नुहोस्, सिग्मा पी पनि निकाल्नुहोस्। सिग्मा पी बराबर हाम्रो फर्मुला के हुन्छ, why into sigma am हुन्छ, वाइएम है त। अब यसमा हामीहरूले ड्यासलाई साइन युज गरेको छौँ भने चाहिँ कति छ हाम्रो अहिले बरोको केसमा चाहिँ 1.5 छ। सिग्मा एम हामीहरूको कति हो, 25 हो, अनि कति आउँछ निकाल्नुहोस्, यो भनेको 37.5 आउँछ है त यो त।
हजुर, 37.5।
अब यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट इन the sense कि यो क्वेसनमा चाहिँ तपाईँको चाहिँ रेगुलर प्याटर्नभन्दा अलिकति डिफ्रेन्ट भएर काम गरेको छौँ हामीहरूले।
क्वेसन एउटा मात्रै हो, एक दुईवटा क्वेसन मात्रै भेट्नुहुन्छ यस्तो खालको क्वेसनलाई। त्यसैले चाहिँ यसलाई चाहिँ अलिक विशेष हेर्नु होला, किन रेगुलर जुन प्याटर्नमा हामीले क्वेसन सल्भ गरिरहेको थियौँ त्योभन्दा अलिकति डिफ्रेन्ट चाहिँ छ है त, डिफ्रेन्ट चाहिँ छ। अब एउटा लास्ट क्वेसन गर्छु मैले, अनि आजलाई हामी यति नै हुन्छ। र हिजो पढेको कुराको चाहिँ भिडियो चाहिँ म अपलोड गरिदिन्छु है कुरो युट्युबमा चाहिँ। क्वेसन नम्बर 12 के भयो? क्वेसन नम्बर 12 आउँछ। 12। अब यो क्वेसन नम्बर 12 भनेको चाहिँ 11लाई सपोर्ट गर्नलाई बनाइएको क्वेसन हो। अन्त 11 गरेर 12 गऱ्यो भने 11 गरेर 12 गरेर 11 गरेको भए अझ बेटर हुन्थ्यो होला, तर ठिक छ, किनभने चाहिँ 12 गरिसकेपछि 11 चाहिँ एकदम सजिलो लाग्छ। ल, क्वेसनले हामीहरूलाई के के दिएको छ? एउटा प्यासिभ पोर्टफोलियो र एक्टिभ पोर्टफोलियो भनेर दिएको छ, नाम मात्रै हो, त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। एउटा प्यासिभ पोर्टफोलियो रहेछ, एउटा एक्टिभ पोर्टफोलियो रहेछ। अब सुरुमा म प्यासिभ पोर्टफोलियोको कुरा गर्छु है त। प्यासिभ पोर्टफोलियो यसको के छ, रिटर्न के छ? Portfolio they mimic the NEPSE, जस्तै यसले चाहिँ रिस्की पोर्टफोलियो भए पनि यसले मिमिक कला गर्छ भन्दाखेरि चाहिँ नेप्सेलाई मिमिक गर्छ। इआरएम बराबर कति छ त? 13 छ। यो भनेको चाहिँ कति हो? नेप्सेको है त, नेप्सेको return. And standard deviation sigma M कति छ त? 25% छ। ओके, अर्को छ हामीहरूको एक्टिभ पोर्टफोलियो छ। एक्टिभ पोर्टफोलियो छ, यसको रिटर्न कति छ? यसको रिटर्न छ हामीहरूको 15% छ, सरी 18% छ। र स्ट्यान्डर्ड डेभिएसन सिग्मा पी बराबर कति छ त? 18% र 28% है त। अलिकति मिस्टेक, 18% है, कोरियो है धेरै। कति छ त? 18 र 28% छ। त्यस्तै गरेर रिस्क फ्री रेट कति छ त? रिस्क फ्री रेट कति छ त? हामीहरूको 5% छ। यहाँ हामीहरूलाई एउटा प्यासिभ पोर्टफोलियो दिएको छ, तर मैले यहाँ किन लेखेको छु भन्दाखेरि चाहिँ यो मार्केटसँग इक्वल भएकोले गर्दाखेरि यसलाई मैले मार्केटै मानेर गरेको छु। एक्टिभ पोर्टफोलियो छ, यसलाई रिस्की पोर्टफोलियो माने, नर्मल पोर्टफोलियो मानेको छु र रिस्क फ्री रेट दिएको छ क्वेसनले हामीहरूलाई है त। यति दिइसकेपछि हामीले सल्भ गर्नुपर्ने छ, एमा सल्भ गर्नुपर्ने छ। What is the slope of capital market line? Slope of capital market line निकाल्न सकिन्छ? क्यापिटल मार्केट लाइनको स्लोप निकाल्न सकिन्छ? सकिन्छ कि सकिन्न? मजाले सकिन्छ। यो ERM minus RF by sigma M formula त त्यही नै हो, जसरी हामीले क्यापिटल एलोकेसन लाइनको फर्मुला निकाल्थ्यौँ त्यसरी नै निकाल्ने। अब कति छ हामीहरूको इआरएम? इआरएम कति छ? किनभने जुन मार्केटसँग इक्वल छ भनेपछि प्यासिभवाला इक्वल छ भनेपछि हामीहरूको ERM 13 minus 5 by 25 गर्नुहोस्, कति आउँछ यो चाहिँ?
0.32।
0.32, okay, 0.32। त्यसैले गरेको है, हामी किन लेखेको भन्दाखेरि मार्केटसँग इक्वल छ। त्यसैले B, what is the slope of capital allocation line? Slope of capital allocation line S बराबर के छ? अब यो एस भनेको त यो कुनै एउटा पार्टिकुलर हामीहरूको पोर्टफोलियोसँग रिलेटेड हुन्छ होइन, मार्केटसँग भन्दाखेरि पनि। सिग्मा पी कति छ? 18 minus 5 by 28 कति आउँछ?
0.4643।
कति आउँछ?
4643।
4643 भनेर आउँछ।
र how do you interpret the slope of capital market line र क्यापिटल एलोकेसन लाइन, कसरी चाहिँ इन्टरप्रेट गर्नुहुन्छ? अब यो अस्ति पनि हामीले लेख्न त डिफ्रेन्समा क्यापिटल एलोकेसन लाइन र क्यापिटल मार्केटको चाहिँ हामीले थोरै यो माइक अफ गरिदिनुहोस् है, अब हामी लास्टतिर छौँ। ल, त्यही पनि लेखौँ फेरि, त्यही पनि अलिअलि चाहिँ लेखौँ, त्यो थ्योरी अलिकति सजिलो होला। The slope of capital market line represent the market price of risks, that is how much extra return an investor can expect for each additional unit of risk, हैन? One additional risk, यसलाई चाहिँ हामीहरूले यसले मेजर गर्छौँ, थाहा पाइसक्यौँ हैन, मेजर गर्छौँ। त्यस्तै गरेर यो लाइन याद राख्नु होला है, यो टाइम एन्ड अगेन आइरहन्छ। The slope of capital allocation line represent the reward to volatility ratio or Sharpe ratio, that is एकैछिन, that is how much excess return is earned per unit total risk taken by the portfolio. Okay, formula चाहिँ माथि आइसकेको छ हैन। यति याद गर्नुभयो भने चाहिँ पुग्छ तपाईँहरूलाई चाहिँ। कहिलेकाहीँ थ्योरीमा सोधिदिन सक्छ के हो त यो क्यालकुलेसन त हामीले गरिरहेको हुन्छौँ, त के हो चाहिँ के भन्ने कुरा चाहिँ कहिलेकाहीँ हामीलाई कन्फ्युजन हुनसक्छ। यति हो आजलाई, यति गरौँ। अब नेक्स्ट अब दुईवटा क्वेसन छ हामीसँग, 15 र 23 चाहिँ इभिनिङको क्लासमा गर्छौँ है। ल आजलाई यति गरौँ। Thank you class.
Thank you sir.
Thank you sir.
Okay, आजको यस भिडियोमा चाहिँ हामीहरूले क्वेसन नम्बर 15 देखि स्टार्ट गर्छौँ। क्वेसन नम्बर 12 सम्म भइसकेको छ हामीहरूको सेट बीको लागि चाहिँ। र आजको क्लासमा हामीहरू क्वेसन नम्बर कति त, क्वेसन नम्बर 15 हेर्छौँ है त। क्वेसन नम्बर 15 हेर्छौँ। क्वेसन नम्बर 15 मा हामीहरूलाई के के दिएको छ त्यो सुरुमा लेखिहालौँ। Mister Dhakal portfolio is composed of an investment in the risky portfolio with 12% expected return and 25% standard deviation and risk free rate 7%. If the total portfolio has 20% standard deviation, what is the expected return? सकिन्छ गर्न, एकदमै इजी, एकदमै इजी क्वेसन हो यो। गर्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। ल, सुरुमा दिएका कुराहरू चाहिँ लेख्नुपर्छ हामीहरूले। त्यसैले सोलुसन here given के के दिएको छ, के के दिएको छ त हामीहरूलाई?
मिस्टर ढकालको पोर्टफोलियो दिएको छ। मिस्टर ढकालको पोर्टफोलियो दिएको छ। के के दिएको छ त्यो हेरौँ। रिस्की पोर्टफोलियोको दिएको छ हामीहरूलाई expected return of the risky portfolio ERP कति दिएको छ? 12% दिएको छ। त्यस्तै गरेर standard deviation of the risky portfolio कति दिएको छ? सिग्मा पी बराबर 25% दिएको छ। त्यस्तै गरेर रिस्क फ्री एसेट्सको रिटर्न कति दिएको छ? आरएफ बराबर कति दिएको छ? 7% दिएको छ। र हिज टोटल, अब यो रिस्की प्लस यो रिस्क फ्री जोडेर, यो रिस्की प्लस यो रिस्क फ्री जोडेर के भन्छ हामीहरूको? कम्प्लिट पोर्टफोलियो भन्छ, होइन त? कम्प्लिट अथवा टोटल पोर्टफोलियो है त, एउटै कुरा हो। Portfolio of the Mister Dhakal sigma C बराबर कति छ त? 20% छ। अब हामीलाई सोध्छ, के सोध्छ त? एक्सपेक्टेड रिटर्न सोध्छ। EXP, expected return of the complete portfolio, ERC को फर्मुला भन्नुहोस् त मलाई। RF plus Y ERP minus RF हो, आरएफ हो। अब यसमा हामीहरूलाई चाहिँ आरएफ पनि थाहा छ, आरएफ पनि थाहा छ, इआरपी पनि थाहा छ, आरएफ थाहा छ, वाइ थाहा छैन। वाइ निकाल्ने फर्मुला के हो भन्नुहोस्? वर्किङ नोटमा गर्नुहोस्, वर्किङ नोट गर्नुहोस्। हामीलाई के थाहा छ भन्दाखेरि सिग्मा सी बराबर के हुन्छ? Why into sigma P हुन्छ। सिग्मा सी कति दिएको छ? 20% दिएको छ। सिग्मा पी कति दिएको छ? 25% दिएको छ। There four why बराबर 20 बाई 25 गर्नुहोस्, कति आउँछ? क्यालकुलेसन गर्नुहोस् त, तपाईँहरूलाई जिम्मा यो।
0.8 छ।
कति आउँछ? 0.8 80, that mean 80% होइन?
0.8। 80%।
त्यसैले थोरै ल्याङ्ग्वेजमा पनि लेखिदिनुपर्छ, अलिकति कुरा ल्याङ्ग्वेजमा पनि लेखिदिनुपर्छ। Mister invest 80% of the investment in the risky portfolio and rest 20% on the risk-free assets, होइन, in the risk-free assets to get the standard deviation equal to कति छ? क्वेसनले दिएको 25%, 20%। कम्प्लिट पोर्टफोलियोको कति छ? 20% छ। यति नलगानी गरेसम्म त 20 आउँदै आउँदैन हामीहरूको कम्प्लिट पोर्टफोलियो।
सर।
हजुर।
हजुरको त्यो के भन्छ, यो नोसन भन्छौँ नि, मिस्टर ढकाल मस्टमा 80% हुने ठाउँमा 8 भएको छ।
ए, 80 हो यो, 80 नै हो है, 8 होइन, यो डट जस्तो मात्रै देखाएको छ, यो 80 हो, 80% है त। Mister Dhakal must invest 80% of the investment in the risky portfolio and the rest 20% on the risk free assets to get standard deviation of कति छ त? 20%। किन हामीलाई क्वेसनले के भन्छ? कम्प्लिट पोर्टफोलियोको एन्सर कति आउँछ? 20% आउँछ। 80% लगानी गरे मात्र के आउँछ हामीहरूको? कम्प्लिट पोर्टफोलियोको एन्सर 20 आउँछ। अब यही भ्यालु चाहिँ हामीले पुट गर्ने हो। यो हामीले वर्किङ नोट 1 गरेको। आरएफ कति छ हामीहरूको? रिस्क फ्री रेट कति छ हेर्नुहोस् त, कति दिएको छ रिस्क फ्री रेट? कति छ रिस्क फ्री? 7% है त। 7% प्लस why बराबर 0.80। इआरपी कति छ? आरपी कति छ? 12। इआरपी कति छ? 12%।
12%।
माइनस 7% गर्नुहोस् र एन्सर निकाल्नुहोस्। ल गर्नुहोस् त। कति आउँछ? कति आयो?
11% छ।
11%। ल त अलिकति पार्टिसिपेट गरौँ है, यो सामान्य क्यालकुलेसनमा पार्टिसिपेट गर्नु होला। ल तपाईँहरूको लागि मैले चाहिँ यो क्यालकुलेसन मैले अलरेडी, मसँग त अलरेडी छ क्यालकुलेसन, त मैले अलरेडी वर्डमा पनि गरेको छ, पावर पोइन्टमा पनि छ मसँग। तर मैले किन यति वेट गरिरहेको छु भन्दाखेरि तपाईँहरूबाट आओस् भनेर। मलाई त केही पनि प्रब्लम छैन होइन, मसँग त अलरेडी सोल्युसनै छ। मैले कतिचोटि कति विद्यार्थीलाई पढाइसकेँ यो कुराहरू, तर म के चाहन्छु भन्दा किन यति वेट गरिरहेको छु मैले, सो तपाईँहरूबाट आओस् के। मैले कति पढाएँ भन्ने कुराले म्याटर गर्दैन, मैले आफैले सोल्भ गरेर पनि म्याटर गर्दैन। म्याटर के गर्छ भन्दाखेरि तपाईँहरूबाट आउनु पऱ्यो के, क्यालकुलेसन चाहिँ थिच्नु तपाईँहरूले पऱ्यो, किन इक्जाममा त तपाईँहरूले थिच्ने हो नि त, मैले गरेर थिच्ने होइन। जो चाहिँ त्यो भनेको एक लेभलको मैले चाहिँ तपाईँहरूलाई जबरजस्ती के गरिरहेको छु, प्र्याक्टिस गरेर आएको छु। सार्ने त जसले पनि सकिहाल्छ नि होइन, सार्नको लागि के छ, म त फोटो खिचेर हालिदिन्छु, सार्ने हाम्रो इम्पोर्टेन्ट काम होइन, यहाँ प्र्याक्टिस गर्ने हो। यो क्लासमा आएर सार्ने होइन, प्र्याक्टिस गर्नको लागि चाहिँ प्र्याक्टिस ओरिएन्टेसनले चाहिँ मैले यति स्लो तरिकाले पढाइरहेको छु, समय दिएर पढाइरहेको छु है। सकेसम्म आफूले आफै पार्टिसिपेट हुने कोसिस गर्नुहोस्। 16 पछि हामी आउँछौँ एकैचोटि 23 नम्बरमा आउँछौँ। अब सेट बीको लास्ट क्वेसन हो 23 चाहिँ, क्वेसन नम्बर 23 है त, 23। ल क्वेसन सेलेक्सन पनि हामीले किन यसरी ऱ्यान्डमली गरिरहेको छौँ भन्दाखेरि चाहिँ मैले चाहिँ इजी टु हार्ड गरेर लगिरहेको छु, इजी टु हार्ड लगेको मैले यो सेट ए, सेट बी र सेट सी बनाएर। ओके 23। ल 23 मा चाहिँ हामीहरूलाई केही इन्फर्मेसनहरू दिएको छ। Mister Baral own a tangency portfolio compose of the four securities held in the following, okay W1, WB, W2, W3, W4 भनेर वेट दिएको छ। केही स्टकको चाहिँ वेट हामीहरूलाई दिएको छ है त। हामीसँग रिस्की पोर्टफोलियोभित्र चारवटा सेक्युरिटिजहरू रहेछन्, त्यसमा नम्बर 1, नम्बर 2, नम्बर 3 र नम्बर चारवटा सेक्युरिटी छन्। यसको डब्लु ए लेख्न आएछ, फेरि ए लेखिरहेको बानी, ए लेख्न 1 है त। W1 बराबर कति छ? 18%, W2 बराबर 30% अथवा 0 वेटमा हेर्दाखेरि चाहिँ 24% र W4 बराबर 0.28। त्यस्तै गरेर रिस्क फ्री रेट कति छ? सर्टकटमा लेखिरहेको छु मैले। रिस्क फ्री रेट छ हामीहरूको 4% छ। The expected return and the standard deviation of the tangency portfolio are respectively 12% and 18%. Expected return of the portfolio ERP बराबर कति छ त?
12%.
12%। त्यस्तै गरेर standard deviation of the portfolio।
Standard
अब यहाँ मैले कुनै पनि रिस्की पोर्टफोलियो, कम्प्लिट पोर्टफोलियो केही पनि लेखेको छैन।
18.
मलाई अलिकति क्वेसन चाहिँ अलिकति घुमाउरो खालको क्वेसन छ जस्तो लागिरहेको छ, त्यसैले मैले केही लेखेको छैन। कम्प्लिट नत्र यस्तो लेख्थेँ होला मैले। जस्ट हामीले यतिको पनि लेख्न पाउँछौँ, which is कति छ त? 18% दिएको छ है त। यति कुरा दिएको छ र हामीलाई सोध्छ what is the composition of her optimal portfolio if the risk aversion factor is कति छ? रिस्क एभर्जन फ्याक्टर कति छ? एभर्जन भ्यालु कति छ?
Sorry, A is equals to 2.47.
A 47। अब यस्तो खालको क्वेसन जहाँ चाहिँ हामीहरूलाई रिस्की पोर्टफोलियो दिएको छ, यो भनेको रिस्की पोर्टफोलियो हो नि त, सेक्युरिटी एबिसीमा लगानी गर्ने हामीहरूको risky portfolio plus risk free पोर्टफोलियोमा चाहिँ यदि क्वेसनले हामीहरूलाई ए दिन्छ भनेपछि मैले हिजो भनेको थिएँ एउटा फर्मुला हामीले ड्राइभ गरेर निकालेका थियौँ होइन, डिफ्रेन्सिएट गरेर निकालेको थियौँ। युटिलिटी भ्यालुबाट हामीहरूले एउटा नयाँ फर्मुला निकालेको थियौँ नि, के निकालेको थियौँ? वाइ बराबर के निकालेको थियौँ?
Y is equals to summation RP
ERP minus RF divided by A into sigma पीको square निकालेको थियौँ होइन।
divided by A into standard P square. हजुर।
यो फर्मुला मैले डेरिभेसन गरेर निकालेको थिएँ, तर तपाईँलाई डेरिभेसन चाहिँदैन। डेरिभेटिभको साइड मद्दतले चाहिँ हामीले युको भ्यालुबाट हामीले चाहिँ यो नयाँ फर्मुला निकालेको थियौँ। त्यही फर्मुला चाहिँ कहिले युज हुन्छ? यो फर्मुला अप्टिमल भ्यालु निकाल्नलाई लिन्छ जब हामीलाई क्वेसनमा रिस्क फ्री रेट दिएको छ र रिस्क फ्री रेट पनि दिएको छ, अर्थात् रिस्की पोर्टफोलियो दिएको छ र रिस्क फ्री रेट पनि दिएको छ भनेपछि हामीहरूले नर्मल्ली युज गर्ने फर्मुला के हो वाइ निकाल्नको लागि? ERP sorry एकैछिन है। नर्मली हामीले निकाल्ने फर्मुला के हो? कुनबाट निकाल्थ्यौँ हामीहरूले? इआरसी बराबर RF plus Y ERP minus RF गरेर हामीले निकाल्थ्यौँ। यो भ्यालु हुन्थ्यो, यो भ्यालु दिएको हुन्थ्यो, यो भ्यालु दिएको हुन्थ्यो, वाइ निस्किन्थ्यो। तर क्वेसनमा यो यसरी निकाल्थ्यौँ हामीले, यसरी नै निकाल्नु पर्थ्यो। तर क्वेसनले के गर्यो, अब रिस्क एभर्जन फ्याक्टर पनि दियो भनेपछि चाहिँ यो फर्मुलाबाट निकाल्न सकिँदैन। हामीलाई के चाहिन्छ? यो वाला फर्मुला चाहिन्छ। ल बुझिन्छ नि, सिम्पल फर्मुला थाहा छ भने इजिली गर्न सक्छौँ हामीहरूले। र मैले के भनेको थिएँ भन्दाखेरि जहाँ जहाँ ए दिएको हुन्छ त्यति बेला अरू सबैलाई केमा राख्नुपर्छ हामीले? डेसिमलमा राख्नुपर्छ, which is 0.12 minus 0 point RF कति छ 04 डिभाइडेड बाई ए भनेको कति छ 2.47 इन्टु सिग्मा पी कति छ हामीहरूको 0.18 को स्क्वायर।
2 7 7 8।
ल एन्सर निकाल्नु।
एन्सर निकाल्नु।
ल
2.1 square into 2.47 into minus 0. Sorry, 0.115. SI 100 11.5 percentage.
त्यस्तो आउँदैन, वाइको भ्यालु 1 भन्दा सानो आउनुपर्छ।
त्यसो भए जेरोमा छ 0.115।
अरूले नि गर्नुहोस् त, मिस्टेक छ।
मिस्टेक भयो पऱ्यो नि त।
कस्तो वानमा त कसरी आउँछ, यत्रो ठुलो भ्यालु छ त। ल
0.47।
0.08 गर्नुहोस् डिभाइडेड बाई 2.47 इन्टु 0.18 को स्क्वायर गर्नुहोस्। यति सजिलो छ।
वानमा।
मैले गर्नुपर्ने हो।
समर तपाईँको कति आयो? मैले वान निकालेँ सर, फेरि क्यालकुलेसन।
हो, इक्जाममा अनि यस्तै गर्ने हो।
होइन मेरो।
कति आउँछ? म मोबाइलबाट निकालिरहेको छु है, तपाईँहरूलाई लाज लाग्नुपर्ने। 9996501 आउँछ, 9996 गर्नुहोस्। ए भगवान्, मैले मोबाइलबाट निकालिसकेँ, तपाईँहरू क्यालकुलेटर थिचेर निकाल्न सक्दै हुनुहुन्न। ल वाइ बराबर यति आयो, तर यो वाइमा कतिवटा स्टक छ त लुकेको? चारवटा छ नि होइन? रिस्की एसेट्समा त कतिवटा स्टक छ लुकेको? चारवटा छ। त्यसैले अब इन्डिभिजुअल निकालौँ है त। त्यसैले अब के निकालौँ? इन्डिभिजुअल निकालौँ। क्वेसनले सोधेको पनि हुनु पर्यो त्यो कुरा चाहिँ। What is the composition of her optimal portfolio if risk aversion, सबैको भ्यालु निकाल्नु पर्यो। जस्तै वाइमा कति रहेछ त? वाइमा 0.9996 र बाँकी रिस्क फ्री एसेट्समा कति? 1 माइनस why गर्दाखेरि 1 माइनस 0.9996 गर्दा कति आउँछ? यो आउँछ 0.0004 आउँछ। यति पोर्सन चाहिँ हामीहरूले रिस्क फ्रीमा लगानी गरेका रहेछौँ र बाँकी यो यसमा पनि चारवटा छ स्टक भने होइन, यसमा पनि के छ? W1 छ, W2, W3, W4। W1 बराबर कति थियो?
0.18।
0.18। W2 बराबर
0.30।
W3 बराबर
0.24।
र बराबर 0.8।
0.28।
यो जोड्दाखेरि कति हुन्छ? 0.18 plus 30 plus 24 plus 28 गर्दा कति हुन्छ भन्नुहोस् त? यो जोड्नुहोस् न, यो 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 जोड्दा कति हुनुपर्छ?
1।
जहिले पनि 1 हुनुपर्छ। तर यो 1 यसलाई चाहिँ 1 मान्ने भने चाहिँ यति यति छ भने चाहिँ अब यसलाई 1 नमानिकन 0.9996 छ भने चाहिँ कति हुन्छ त? कति हुन्छ? अब यसको र यसको मल्टिप्लिकेसन गर्नुहोस् न, कति आउँछ?
मैले
यसको र यसको मल्टिप्लिकेसन गर्नुहोस्, यसको र यसको मल्टिप्लिकेसन गर्नुहोस्, यसको र यसको मल्टिप्लिकेसन गर्नुहोस्। ल निकाल्नुहोस्। 1मा कति आउँछ, 2मा कति आउँछ, 3मा कति आउँछ र 4मा कति आउँछ निकाल्नुहोस् त। 0.18 इन्टु 9996। क्यालकुलेसन अलिकति तपाईँहरूको मेरो भरमा पर्नुहोस् तपाईँहरू।
6, यो आउँछ 0.179 1799।
1799।
त्यस्तै गरेर 0.30 into 0.9996
0.2।
0.2998 आउँछ। यसलाई मैले उ गरेर के भन्नु, नाइनै 0.24 into 0.9996 भनेको 0.2399 आउँछ।
नाइनै बनाउनु।
0.2399, 0.2399। चौथोको 0.8 इन्टु कति छ त? 0.996 बराबर 0.27988 आउँछ। यसलाई नाइन नाइन गराइदिएँ मैले यसरी चाहिँ है त। अर्थात् हामीहरूसँग भएको 1 रुपियाँलाई अब ब्रेकडाउन गर्ने हो भनेपछि 0.9996 रुपियाँ चाहिँ हामीले रिस्की एसेटमा लगायौँ र बाँकी 0.0004 चाहिँ हामीले केमा लगायौँ भन्दाखेरि चाहिँ रिस्क फ्री एसेट्समा लगायौँ। र यो 0.996 भनेको योलाई पनि हामीले चार भाग, चारवटा स्टकमा लगानी गरेका छौँ। यो जोड्दाखेरि चाहिँ वान हुन्छ भनेको यसको चाहिँ यसलाई 100% मान्ने हो भनेपछि यसरी छ भनेपछि एक्चुअली कति लगाएको रहेछौँ त? यति लगाएको रहेछौँ, यति लगाएको रहेछौँ। यो सिम्पल क्वेसन हो, युनिटरी मेथडको क्वेसन हो यो। यो पोर्टफोलियोसँग सम्बन्धित यसको केही पनि छैन, सिम्पल म्याथमेटिक्स मात्रै हो है त। यसमा के पोर्टफोलियोको कुरै छैन, होइन? फर इक्जाम्पल, यो क्वेसनलाई अलिकति सिम्पल बनाउने हो भनेपछि तपाईँसँग के छ? 80 रुपियाँ रहेछ। 80 रुपियाँ मध्ये तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ 20 रुपियाँको चाहिँ चक्लेट किन्नुभयो र 60 रुपियाँको बिस्कुट किन्नुभयो। 60 रुपियाँको बिस्कुट पनि तपाईँले चाहिँ अब यसमा विभिन्न कारण गर्दा यसलाई चाहिँ 100 मान्ने हो भने चाहिँ यसरी चाहिँ क्यालकुलेसन गर्नुपर्छ है त। ब्रेकडाउन मात्रै हो यो, केही छैन यसमा। म इक्जाम्पल अलिक दिएर लामो बनाउन चाहन्न, यसलाई म सर्टकटै राख्न चाहन्छु। ल, यसलाई प्र्याक्टिस गर्नु होला। सेट बी हाम्रो सक्यो। अब भोलिको क्लासमा हामी सेट सी स्टार्ट गर्छौँ। सेट सी भन्ने बित्तिकै के के छ त? हामीहरू कुन कुन क्वेसनबाट स्टार्ट गर्छौँ हामीले? 17, 19, 20, 21, 22 र 24 है त। कतिवटा क्वेसन? 2, 4, 6। अब छवटा क्वेसन छ तर इम्पोर्टेन्ट छ। यसमा अलिकति हामीले अप्टिमल रिस्की पोर्टफोलियोको बारेमा अझ अलि डिटेलली पढ्छौँ र केही मोडलहरू छन् जुन चाहिँ हामीले पढ्नु पर्दैन है, बेसिक अन्डरस्ट्यान्डिङ बुझे मात्रै पुग्छ। त्यो अलि पछि गराउँछु मैले, न त एकदमै धेरै ओभरलोड हुन्छ, सकिँदैन। जुन कुरा एकदमै अत्यावश्यक छ हामीलाई जान्नुपर्ने त्यो फटाफट गराउँदैछु मैले एक्जाम पोइन्ट अफ भ्यूबाट राखेर। पछि रिभिजन गर्दाखेरि चाहिँ केही मोडलहरू, केही जानकारीका लागि मात्रै चाहिने कुराहरू पनि म बिस्तारै गराउँछु त्यो पार्टहरू चाहिँ। अहिले मैले त्यसलाई सबै कुरा पढाएर तपाईँहरूको एकदम लोड बनाउन चाहँदैन। यो क्वेसन थियो, यो क्वेसनलाई प्र्याक्टिस गर्नु होला। सिम्पल आज दुईवटा क्वेसन मात्रै थियो हामीहरूको। एकछिनमा म भिडियो अपलोड गरिदिन्छु अनि बिहान र अहिलेको चाहिँ कम्पाइल गरेर चाहिँ तपाईँले त्यो भिडियो हेर्नु होला है त।